समय चक्रका साथमा।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष विके थापा। जब मन्त्रीहरू टोले गुण्डाको हैसियतमा पुग्छन् त्यसपछि के हुन्छ? पृथ्वी सुब्बा गुरुङकै हाल हुन्छ दर्शकवृन्द। जिब्रो भएर पनि जिब्रो चलाउन नजानेकै कारण अथवा जिब्रोलाई जथाभावी चलाएकै कारण जिब्रो चिप्लिएर धेरैको पद चिप्लिएको यथार्थ हाम्रो बीचमा ताजै छ। तर मन्त्री गुरुङको दादागिरी यतिसम्म देखियो कि देशको सम्पूर्ण शान्ति सुरक्षा र सुशासनको जिम्मा लिएका आइजिपीकै जिब्रो थुत्दिने अभिव्यक्ति दिएका छन्। कुनै बेला गुरुङ नै मन्त्री थिए, सेनामाथि पनि यसै गरी अभिव्यक्ति दिएपछि आलोचित बनेका थिए। अहिले पनि गुरुङ सरकारको शक्तिशाली चौथो नम्बरको मन्त्री छन्। उनलाई प्रहरी सङ्गठनकै अपमान हुने गरी बोल्ने रहर पलाएको छ। आइजिपीले सरकारले बनाएको नीति नियम र कानुन मान्दैनन् भन्ने स्पष्टीकरण सोध्ने, कारवाही गर्ने, पर्याय पदबाट निकाल्न सक्ने सुविधा सरकारलाई छ। र भौतिक आक्रमणमै उत्रिएर जिब्रो थुच्नुपर्छ भन्ने कुरा अपराधीका हकमा त लागू हुँदैन भने आइजिपी झन् सिङ्गो प्रहरी सङ्गठनको प्रमुख हुन्। अनि के हो मन्त्रीले आइजिपीको जिब्रो थुत्नुपर्छ भन्ने गरी अभिव्यक्ति दिएको प्रहरी समायोजनको विषय बाँकी विस्तृतमा हेरौँ रिपोर्ट। यी हुन् प्रहरीका प्रमुख आइजिपी बसन्त बहादुर कुँवर अनि यी हुन् नेपाल सरकारका मन्त्री तथा प्रवक्ता पृथ्वी सुब्बा गुरुङ, जसले अब यिनै आइजिपी कुँवरको जिब्रो थुत्दिने भएका छन्। टोले गुण्डाहरूको भाषामा कतै लफडा पर्यो भने तेरो जिब्रो थुत्दिन्छु भन्ने पुरानै धम्कीको शैली थियो। तर यहाँ त सरकारको सञ्चार मन्त्रीको कुर्सीमा बसेर, त्यो पनि सरकारकै माताहात रहेर आन्तरिक सुरक्षा र सुशासनको जिम्मेवारी उठाएका आइजिपीको जिब्रो थुत्दिने कुरा मन्त्रीले गरिरहेका छन्। यो अभिव्यक्ति सुनौ।
अझै प्रहरीको आइजिपीले के भन्नुभयो? म कानुन लागू गर्दिनँ, हुँ गर्छ, त्यसले त बोल्न पाउने कि नपाउने, त्यसको जिब्रो थुत्नु पर्थ्यो मैले भन्दाखेरि।
उनी यसमा भन्छन्, अहिले प्रहरीको आइजिपीले के भन्यो? म यो कानुन लागू नै गर्दिन्न, हुँ गर्छ, त्यस्तो बोल्न पाउने कि नपाउने, त्यसको जिब्रो थुत्नु पर्थ्यो मैले भन्दाखेरि। मन्त्रीको भाषा ठ्याक्कै यही हो। शनिबार आफ्नै पार्टीको पत्रकार सङ्गठन प्रेस चौतारी गण्डकी प्रदेशले आयोजना गरेको कार्यक्रममा मन्त्री गुरुङले यो खाले अभिव्यक्ति दिएका हुन्। उनी सामान्य मन्त्री होइनन्। सामान्य नै भए पनि कसैमाथि भौतिक आक्रमण गर्नुपर्छ भन्ने अभिव्यक्ति मर्यादित होइन। उनी त यो सरकारको चौथो वरीयताको शक्तिशाली सञ्चार मन्त्री हुन्। त्यसमा पनि गण्डकी प्रदेशका पूर्व सरकार प्रमुख वा मुख्यमन्त्री हुन्। अहिले नेपाल सरकारको प्रवक्ता समेत छन्। उनले बोलेका हरेक कुरा सरकारको आधिकारिक धारणा बन्छ। त्यसो भए अहिलेको सरकारले आइजिपीको जिब्रो थुत्नुपर्छ भन्ने नीति लिएको होला त? फेरि एकपटक यो सुनौ।
अझै प्रहरीको आइजिपीले के भन्नुभयो? म कानुन लागू गर्दिनँ, हुँ गर्छ, त्यसले त बोल्न पाउने कि नपाउने, त्यसको जिब्रो थुत्नु पर्थ्यो मैले भन्दाखेरि। सरकारको चाहिँ नीतिको यो व्यवस्थाको विरुद्धमा एउटा चाहिँ के अरे संस्थाको चाहिँ प्रमुखले बोल्न पाउँदैन नि, उहाँले म ल्याउँदै ल्याउँदैन प्रहरी ऐन भन्ने टाइपको बोल्यो भने सुनेको मैले है। अर्को निजामतीको मुख्य सचिवले भन्न मिल्ने कि नमिल्ने, प्रहरीको आइजिपीले, आइएपिएको आइजिपीले भन्न मिल्ने कि नमिल्ने?
सिँगै पृथ्वीको बोझ आफ्नै नाममा झुन्ड्याएर हिँडेका पृथ्वी सुब्बाले सरकारको सञ्चार मन्त्री भएर आइजिपीको जिब्रो थुत्नु पर्थ्यो भन्ने अभिव्यक्ति दिएपछि अहिले चौतर्फी आलोचना भइरहेको छ। नेपाल प्रहरीको इतिहासमा सार्वजनिक मञ्चमै उभिएर कुनै मन्त्रीले आइजिपीको जिब्रो थुत्नुपर्छ भन्ने अभिव्यक्ति दिएको यो नै पहिलो घटना भएको छ। सार्वजनिक रूपमै जिब्रो थुत्ने अभिव्यक्ति दिने नेताहरूले आन्तरिक रूपमा प्रहरीलाई कुन तहको दबाव र यातना दिइरहेका छन् होला, सहजै अनुमान लगाउन सकिन्छ।
प्रहरी जहिले पनि यिनीहरूको दबाबमै, प्रेसरमै रहेर काम गर्छ। तपाईँ भन्नुहोस् न, एउटा सामान्य प्रहरी अधिकृतलाई सरुवा गर्दा पनि चौतर्फी पोलिटिकल हस्तक्षेप हुन्छ है, उहाँहरूबाटै हुने हो हैन। त्यो अवस्थामा राखिएको, त्यो स्ट्याटसमा राखिएको, दबाबमा राखिएको चाहिँ नि नेपाल प्रहरीको आइजिपीले सङ्घीय प्रहरी ऐनलाई म कार्यान्वयनमा चाहिँ नि आउन दिन्न भनेर प्रहरी महानिरीक्षकले भन्यो भनेर कसैले विश्वास गर्छ भने?
यो अभिव्यक्ति उनले आइजिपी कुँवरले प्रहरी समायोजनका लागि बनेको सङ्घीय प्रहरी ऐनमा असहयोग गरेको भन्दै दिएका हुन्। तर आइजिपीले कहाँ कुन मितिमा कसरी ऐन कार्यान्वयन गर्दिन भनेर अभिव्यक्ति दिए खुलेको छैन। यदि दिएको भए पनि सरकारले उनलाई स्पष्टीकरण सोध्ने वा कारवाही गर्ने प्रक्रिया अघि बढाउन सक्छ, तर जिब्रो नै थुत्ने कुरा मान्य होइन। यद्यपि सङ्घीयता कार्यान्वयनमा आएको 7 वर्ष बितिसक्दा समेत आइजिपीले नमानेकै कारण मात्र समायोजन रोकिएको हो भन्न मिल्ला, कदापि मिल्दैन दर्शकवृन्द, किनकि तथ्यहरू प्रष्ट छन्। प्रहरी त बनेको ऐन अनुसार चल्ने मात्रै हो। कार्यान्वयन गर्ने र नीति नियम बनाउने सबै यिनै गुरुङ जस्ता सांसद र ओलीको जस्तो सरकारले हो, जसले पटक पटक समायोजनको विषयलाई समस्याग्रस्त बनाइरहेको छ।
गम्भीर आपत्तिजनक अभिव्यक्ति हो। राष्ट्रसेवकको मान मर्दन गरिएको छ, अपमान गरिएको छ। यस्ता अभिव्यक्तिले राष्ट्रसेवकहरूले दिने सब सेवा प्रवाहमा कतिको असर पर्छ र समग्र सुरक्षा सङ्गठनमा काम गर्ने प्रहरी कर्मचारीहरूको मनोबलको अवस्था के हुन्छ, यो सहजै अनुमान गर्न सकिन्छ।
2074बाटै सङ्घीयता लागू भएसँगै देश विधिवत रूपमा सङ्घीय संरचना र अभ्यासमा गएको थियो। 2072मै बनेको संविधानको धारा 268 अनुसार प्रत्येक प्रदेशमा प्रहरी सङ्गठन हुनेछ भन्ने व्यवस्था गरिएको छ। त्यसकै मर्म अनुसार 2076 फागुनमा संसदले नेपाल प्रहरी र प्रदेश प्रहरी समायोजन सम्बन्धी ऐन ल्याएको थियो, जुन कानुन पारित भएर 2076 फागुन 28 गते प्रमाणीकरण समेत भएको छ। जस अनुसार प्रहरीको कुल जनशक्ति 79,532 मध्ये 24,812 प्रहरी सङ्घ मातहत र 54,720 प्रहरी 7 प्रदेशमा बाँडफाँड गरी प्रदेश मातहतमा कायम गरिएको थियो। तर कानुन बनेको 5 वर्षसम्म पनि नियमावली, निर्देशिका र कार्यविधि बनेका छैनन्। 2076मा ओली सरकारले थप प्रक्रिया अघि बढाएन। यसपछि देउबा र प्रचण्ड नेतृत्वको सरकारले समेत प्रहरी समायोजनलाई चासो दिएन।
समायोजनको जुन यो प्रक्रिया छ, यो प्रक्रियाभित्र प्रहरी महानिरीक्षकको कुनै पनि रोल चाहिँ नि हुँदैन हो। तपाईँको प्रहरीको करियर डेभलपमेन्टको सवालमा हैन, यो तपाईँको सङ्घीय प्रहरी ऐन सँगसँगै वृत्ति विकास सेवा शर्त सुविधा पनि त जोडिन्छ नि हैन। त्यो बेला प्रहरी महानिरीक्षकले आफ्नो सङ्गठन र सङ्गठनभित्रका प्रहरी कर्मचारीको करियर सुरक्षाको लागि, उहाँहरूको हितको लागि केही कुराहरू, केही चाहिँ नि प्रस्तावहरू अगाडि सार्नु भएको होला, त्यो चाहिँ नि स्वाभाविक पनि हो। तर प्रक्रिया नै अवरुद्ध गर्ने गरेर प्रहरी महानिरीक्षकले भूमिका खेल्छ भन्नु त्यो बालकले दिने चाहिँ नि अभिव्यक्ति हो।
तर अहिलेको समस्या प्रहरी समायोजन सम्बन्धी ऐनभन्दा पनि अट्किएको सङ्घीय प्रहरी सम्बन्धीको ऐन हो। अर्थात् प्रहरी समायोजन सम्बन्धी ऐन बन्यो तर सङ्घीय प्रहरी सम्बन्धीको ऐन बनेको छैन। यसै पनि समायोजन भएर प्रहरी प्रदेशमा जान मानिरहेका छैनन्। यस्तो अवस्थामा सङ्घीय प्रहरी ऐनमा सेवाको शर्त, सेवा अवधि र उमेर निश्चित गर्नुपर्ने भनिएको छ। सङ्घबाट प्रदेशमा जाने प्रहरीको एक तह बढुवा हुने भनिएको छ। तर यही कानुन बनाउनका लागि राजनैतिज्ञहरूले प्रहरीलाई दोषी देखाएर पन्छिन खोजेपछि यो खाले अवस्था आएको छ। अहिले यो ऐन गृह मन्त्रालयबाट अर्थमा पुगेर अट्किएको छ। यसअघि नै गृहले राय सुझावका लागि पठाए पनि अर्थले केही संशोधन गर्न भनेपछि गृहले केही मस्यौदा परिमार्जन सहित फेरि पठाएको थियो। अब अर्थबाट आएपछि कानुन मन्त्रालय हुँदै मन्त्री परिषदबाट संसदमा पुग्नेछ। यसै पनि प्रदेशहरूले अधिकार नपाएको गुनासो गर्दै आएका छन्। यो ऐनमा समेत उनीहरूले प्रहरीको भर्ना, सरुवा र बढुवाको अधिकार पनि आफैले पाउनुपर्ने माग गरिरहेका छन्। तर सङ्घले त्यो अधिकार पनि दिन चाहेको छैन। त्यसमध्ये पनि सबैभन्दा ठुलो समस्या प्रदेश प्रहरीको स्ट्यान्डर्ड के हुने भन्ने हो। कसरी समन्वय गर्ने लगायतका कुरामा पनि अलमल हुँदा प्रहरी समायोजनका लागि तयार भएको छैन। अन्य देशमा हुन्थ्यो भने यस्ता अभिव्यक्ति दिने मन्त्रीहरू बर्खास्त भइसक्थे, तर यहाँ त सरकार आफ्नै छ, प्रधानमन्त्री आफ्नै छ र मन्त्री पनि मै छु भन्ने दम्ब छ। कसले कारवाही गर्न सक्छ भन्दै मन्त्रीले आपत्तिजनक अभिव्यक्ति दिइरहेका छन्। तथापि प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री गुरुङको अभिव्यक्तिलाई लिएर जथाभावी नबोल्न सचेत गराएका छन्। तर कुरा के हो भने सरकारवादी दलका नेता कार्यकर्तालाई अधिक दम्ब र कारवाहीबाट बचिहालिन्छ भन्ने विश्वास हुन्छ, जुन एमालेका नेता कार्यकर्तामा समेत देखिएको छ। फलत जिम्मेवार पदमा रहेका आइजिपीलाई जिब्रो थुत्नुपर्छ भनिए जस्तै एमालेकै विद्यार्थी सङ्गठन अनेरा समूहका अध्यक्ष समेक बडालले काठमाडौँ महानगरका मेयर बालेन शाहलाई लागू औषध कारोबारीको आरोप लगाएका छन् भने भारतीय खुफिया एजेन्सीको निर्देशनमा नेपाली जनताको आँखामा छारो हाल्ने काम गरेको आरोप समेत लगाएका छन्। देशकै ठुलो महानगरको मेयरमाथि एमाले कार्यकर्ताले लगाएको यो सङ्गीन आरोप हो। विषयको उत्थान लुम्बिनी प्रदेशकी सांसद रेखा कुमारी शर्माले 8 वर्षदेखि एक नाबालिकालाई बन्दी बनाएर घरेलु कामदारका रूपमा प्रयोग गरेकोसँग सम्बन्धित छ, जसलाई काठमाडौँ महानगरले गत जेठ 14 गते उद्धार गरेको थियो। तर दैनिक हिंसा र कुटपिट गर्ने सांसद पक्राउन परेको भन्दै आइतबार बालेनले आक्रोश मिश्रित भावमा प्रधानमन्त्रीलाई प्रश्न गर्दै प्रधानमन्त्री खड्ग प्रसाद ओलीज्यू, तपाईँको सुशासन अदालतले पक्राउ गर भनेको आफ्नै कार्यकर्तालाई छुट दिनु हो भनेका थिए।
त्यसका विरुद्ध एमालेका विद्यार्थी नेता बडाल बालेनलाई लागु औषध कारोबारी र भारतीय दलाल करार गर्न लागि परे। अदालतको आदेश देखाउँदै कहाँ भनिएको छ रेखा शर्मालाई पक्राउ गर भनेर प्रमाण देखाउन खोजे। त्यसको प्रतिवादमा बालेनले फेरि लामै स्ट्याटस लेखेर घटनाक्रमको जानकारी गराएका छन्। बालेन शाहका अनुसार सांसद रेखा शर्माकै फन्डिङमा बालिकाका बाबुले उल्टै महानगर विरुद्ध अपहरणको मुद्दा हालेका रहेछन्, जसलाई अदालतले खारेज गरिदियो। तर बाल श्रमिकका रूपमा प्रयोग गर्ने सांसदलाई कारवाही गर्न भन्दै महानगरले प्रहरीमा जाहेरी दिएपछि सांसद शर्मा आफू विरुद्ध कारवाही नहुनुपर्ने भन्दै उच्च अदालत पाटनमा जान्छन्। पहिला धरपकड नगर्नु भन्ने आदेश अदालतले दिन्छ, तर अन्तिम फैसला आउँदा दाबी नपुग्ने भन्दै प्रहरीलाई अनुसन्धान गर्ने बाटो खुल्ला गरेको छ। यद्यपि महानगरले हालेको मुद्दामा अहिलेसम्म प्रहरीले अनुसन्धान गरेको छैन। सांसद समेत पक्राउन परेपछि बालेन आक्रोशित भएर ओली विरुद्ध त्यो शैलीमा उत्रिएका थिए। ममता हत्या प्रकरणको नयाँ तथ्यसहितको प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। अपराधको दुनियाँमा अर्को नाम दर्ज हुँदैछ दर्शकवृन्द, बबी सिंह शाह, जो नेपाली चेली मुना पाण्डेका हत्यारा हुन्। अपराधलाई अङ्गालेर आत्मीयता देखाउने उनी बबी सिंहको पृष्ठभूमि तपाईँ हामीले सोचेभन्दा फरक छ दर्शकवृन्द। बबी सिंह आपराधिक मानसिकताले मात्रै ग्रसित थिए भन्ने होइन, उनी आचरण पतित र क्रिमिनल माइन्ड थिए भन्ने तथ्यहरू उजागर भएका छन्। तर दुर्भाग्य एउटा घटिया आपराधिक हत्याराको पासोमा परेर नेपाली चेली मारिँदा कतिपयले अस्वाभाविक र अमानवीय भद्दा टिप्पणीहरू गरिरहेका छन्। यो दुःखद हो। बबी सिंहको सुगर ड्याडीवाला पृष्ठभूमि सही होला, तर बबी सिंहसँग मुना जोडिएको विषय अपवाह मात्रै हो। कुनै ठाउँमा काम गर्ने मुनालाई ग्राहकको रूपमा आउने मानिस बबी हुन् कि छवि वा रवि, जो कोहीले चिन्न सक्छन्, तर उनले चिनेकी थिइन् भन्दैमा हिमचिम थियो भन्ने भाष्य निर्माण गर्नु सरासर गलत हो। कुनै नरपिचासको हातमा परेर भविष्यको सपना कोर्दै गरेकी युवतीले प्राण त्याग्दा पनि धर पाएकी छैनन्। उनलाई जोडेर अनेक तर्क वितर्क भएका छन्। बबीको पृष्ठभूमिलाई जोडेर कसैले एक लाइनमा मुनाको हत्यारा सुगर ड्याडीवाला बबी सिंह भनिदिन सक्छ, तर त्यो नै सबै यथार्थ होइन। बबी सिंह सुगर ड्याडी हुन्, तर मुनासँग जोडिएका पात्र होइनन्। बाँकी हेरौँ रिपोर्ट।
तबला जत्तिकै चिल्लो तालु, आँखामा चस्मा, झुसेदारी, टाउको पाटा पाटामा बचे खुसेका सेता काला कपाल, हेर्दा सामान्य लाग्ने तर खुङ्खार हत्यारा बबी सिंह शाह। उमेरले तीर्थ जानुपर्ने बेलाका यी पाखण्ड अहिले नेपाली चेली मुना पाण्डेको हत्या अभियोगमा जेलबाट अदालत धाउँदैछन्। थुनुवाको पहेँलो वस्त्रमा अमेरिकन प्रहरीले पाता फर्काएर हतकडी सहित कोर्टमा उपस्थित गराउँदा पनि यिनको चेहेरामा खासै बदलाव देखिएको छैन। उमेरले 50 कटेका यी दुराचारी युवतीको खोजीमा भौतारिएर पार्कदेखि इन्टरनेटसम्म चाहर्ने गरेको तथ्य खुलेको छ। मुनाको हत्या आरोपमा अदालतमा उपस्थित गराइएका बबी सिंह अहिले हत्याराभन्दा बढी सुगर ड्याडीको उपनामले परिचित छन्। अमेरिकाको ह्युस्टन राज्यबाट प्रसारित हुने ABC 13ले हत्यारा बबी सिंह आपराधिक मात्र नभएर चारित्रिक रूपमा पनि पतित व्यक्ति भएको खुलासा गरेको छ। उनी सुगर ड्याडी नामक डेटिङ एपमा दर्ता रहेको र राम्री राम्री युवतीहरूको खोजीमा रहने गरेको अमेरिकाबाट प्रसारण हुने अन्य सञ्चार माध्यमले पनि उल्लेख गरेका छन्।
Where the restaurant owner confirmed that her alleged killer was a frequent customer there at the time. Then we found out through court records that a different woman claimed to have met that same suspect on a sugar daddy website.
हत्यारा बबीको तस्बिर सार्वजनिक गरिए लगत्तै एक महिलाले निज व्यक्तिलाई आफूले सुगर ड्याडी एपमा भेटेको सूचना प्रहरीलाई दिएकी थिइन्। त्यसपछि अनुसन्धान गर्दै जाँदा यिनको भित्री भेद खुलेको हो। आपराधिक मानसिकताले ग्रसित बबी सिंहले मुनाको हत्या लुटपाटका लागि मात्रै गरेको प्रहरीको दाबीमा शङ्काको सुविधा दिएको छ। बबीले मुनालाई दुर्व्यवहार गर्न खोजेको र प्रतिवाद गर्दा गोली चलाएको हुन सक्ने आशंका पनि कतिपयले गरेका छन्, तर प्रहरीले यसबारे मुख खोलेको छैन। यद्यपि नेपाली समुदायले भने कलेज पढ्ने विद्यार्थीमाथि लुटपाटका लागि मात्रै हत्या गरेको भन्ने आधारलाई विश्वास गर्न नसकिने भनेका छन्। यिनको विगतको पृष्ठभूमि र सुन्दरी युवती खोज्ने धन्दाले पनि नेपालीको शङ्कामा बल पुर्याउँछ। भारतीय मूलका अमेरिकन नागरिक बबी सिंह राम्री युवती खोज्न रेस्टुरेन्ट छिर्ने र टिप्स बाँडेर नजिक हुन खोज्ने गरेको पाइएको छ। अदालतमा पेश गरिएका कागजातहरूमा बबी सिंह मुनासँग पहिल्यैदेखि परिचित रहेको दावी गरिएको छ।
तर उनले मुनासँग नजिकिने प्रयास गरिरहे पनि उनीहरू आपसी सम्बन्धमा रहेको कुनै सङ्केत देखिएको छैन। मुना विगतमा काठमाडौँ करी रेस्टुरेन्टमा काम गर्दा सिंहले उनलाई देखेका थिए। सिंह बारम्बार त्यस रेस्टुरेन्टमा आउने र लामो समय बिताउने गरेको प्रत्यक्षदर्शीहरूको भनाइ छ। सिंह बारम्बार आउँथे र महिला कामदारसँग कुरा गर्ने गर्थे, उनीहरूलाई टिप्स पनि दिन्थे, रेस्टुरेन्टका म्यानेजरलाई उद्धृत गर्दै समाचारमा भनिएको छ। बबीलाई शुक्रबार अदालतमा पेश गरिएको थियो। उनीमाथि दुईवटा अभियोग छन्। पहिलो अवैध रूपमा हात हतियार बोकेको र दोस्रो हत्या गरेको। अवैध हात हतियारको अभियोगमा शुक्रबार पहिलो सुनवाई भएको हो। हत्या अभियोगको सुनवाई मङ्गलबार अर्थात् भोलिका लागि तोकिएको छ। बबीको विगतका सुगर ड्याडीवाला पृष्ठभूमि र अहिलेको विकसित घटनाक्रमलाई हेर्दा आपराधिक मानसिकताले भरिएको बबीको कुकर्ममा अबोध नेपाली चेली मुना शिकार भएको देखिन्छ। भर्जिनियामा आफ्नै पति नरेश भट्टबाट ममता काफ्ले मारिएको आशंकाका बीच ह्युस्टनमा मुनाको गोली हानी हत्या भएको थियो। ममताको क्रूरतापूर्वक हत्या गरेको अभियोगमा नरेश प्रहरी कस्टडीमा छन्। उनले श्रीमती हराएपछि घर र टेस्ला गाडी बेचेर त्यहाँबाट भाग्न खोजेका थिए। सुविधा सम्पन्न टेस्ला गाडी बिक्रीका लागि हतार गर्नुले पनि उनको कुनियतमा बल पुग्छ। टेस्ला यस्तो आधुनिक गाडी हो जसले ट्राभल हिस्ट्रीदेखि लिएर अन्य गतिविधिको रेकर्ड राख्ने गर्छ, जुन अनुसन्धानमा सहयोगी हुन सक्थ्यो। नरेशले यही बुझेर आफ्नो भेद खुल्ने डरले गाडी बेचेर भाग्न खोजेको शङ्कामा दुविधा छैन। तर अदालतमा उनका वकिलले भने जागिर गुमेको, बैंकको ऋण भएको र छोरीको खर्चका लागि घर गाडी बेच्न खोजेको दलिल पेश गरेका छन्। नरेशमाथि 29 अगस्तको सुनवाईले अक्टोबर 7मा ग्रान्ड जुरीबाट सुनवाई हुने फैसला गरेको छ। ग्रान्ड जुरी एउटा गोप्य प्रक्रिया वा सुनवाई हो। यसले फैसला गर्ने भन्दा पनि अहिलेसम्मका प्रमाणलाई केलाएर अपराध भएको हो होइन, नरेशमाथि मुद्दा चलाउनु पर्छ पर्दैन भन्ने विषयको निर्क्योल गर्नेछ। त्यसपछि अर्को सुनवाई नोभेम्बर 10 तारिकलाई तय गरिएको छ। यो समयसम्म नरेश प्रहरीको खोरमा हुनेछन्।
बबीसँग मुनाको चिनजान थियो भन्ने आधारमा टेकेर मृतक मुनामाथि केही लालचित आरोप लगाइएपछि अमेरिकाबाट प्रकाशित नेपयोगले यसको फ्याक्ट चेक गरेको छ। तथ्य जाँचका क्रममा बबी नै मुनाको सुगर ड्याडी भएको आशयमा सामाजिक सञ्जाल र छिटपुट सञ्चार माध्यममा आएका खबरमा सत्यता नरहेको दावी गरिएको छ। बरु मुना 25 वर्षका अर्का अमेरिकी युवकसँग सम्बन्धमा थिइन् भन्ने कुरालाई उसले स्थापित गरेको छ, जुन कुरा मुनाकी आमाले पनि सञ्चार माध्यमहरूमा सार्वजनिक रूपमै बोलिसकेकी छन्। बबी हत्यारा हुन्, अपराधी हुन्, उनको युवती खोज्ने सूत्र र मोहले सुगर ड्याडी हुन् भन्ने कुरा नकार्न नमिल्ला, तर मुनासँग जोडिएका पात्र होइनन्, यति कुरा चाहिँ साँचो हो। बजारमा उपलब्ध पेय पदार्थका कारण कसरी स्वास्थ्य जोखिममा परेको छ, सचेतना सहितको प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। तीज सुरु भयो, दशैं नजिकिँदैछ, तिहार पनि आउँदैछ। कोसेली पातको जोहोमा स्याउ केरा च्यापेर जाने चलन तपाईँ हाम्रो गाउँ समाजमा स्थापित छ। तर तपाईँले चिसो भन्दै च्यापेर जाने कोका कोला, पेप्सी र बट्टाका जुसहरू कोसेली नभएर रोगको डङ्गुर हुन् भन्ने तपाईँले थाहा पाउनु भएको छ। अहिले यस्ता चिसो पेय पदार्थका कम्पनीले गुलियोमा भुलाएर तपाईँ हाम्रो स्वास्थ्यमाथि गम्भीर खेलवाड गरिरहेका छन्। पेय पदार्थको नाममा चिनी पानी घोलेर जनताको स्वास्थ्यमा खेल्ने र रातारात अकुद कमाउने केही बहुराष्ट्रिय नामका धन्दावाल कम्पनी र व्यापारीहरूको भेद खोल्दैछौँ। यिनीहरूले हामीसँग एकातिर पैसा लुटिरहेका छन्, अर्कोतिर एनर्जी आउने भन्दै पानीमा चिनी घोलेर जुसको बहानामा रोग मिसाएर खुवाइरहेका छन्। बाँकी हेरौँ रिपोर्ट। तपाईँले एकैपटक आधा गिलास चिनी खानुभयो भने कस्तो होला विचार गर्नुभएको छ? के त्यो मिठो होला? गुलियो पक्कै हुन्छ, तर त्यसले तपाईँको बिस्तारै छाला चाउरी पर्छ, जोर्नीमा समस्या ल्याउँछ, कलेजो ड्यामेज हुन्छ, टाइप 2 डायबिटिज हुन्छ, किडनी फेल बनाउँछ, हार्ट अट्याक आउने सम्भावना एकदमै धेरै हुन्छ र अन्तत तपाईँको ज्यानै जान सक्छ। यो गुलियो चिनीकै कारण हुने तितो यथार्थ हो। तर हामी एकैपटक आधा गिलास चिनी पक्कै खाँदैनौँ, तर कोकको नाममा त्योभन्दा बढी अर्थात् पुरै एक गिलास चिनी मजासँग खाइरहेका छौँ। 1 लिटर कोका कोलाको बोतलमा 94.7 ग्राम चिनी हुन्छ, अर्थात् एउटा पुरै गिलासभन्दा बढी चिनी 1 लिटरको कोकमा खाइरहेका छौँ। 600 ml को बोतलमा 56.8 ग्राम चिनी हुन्छ, अर्थात् झन्डै 20 चम्चा चिनी। 350 ml को बोतलमा 39 ग्राम अर्थात् 10 देखि 12 चम्चा चिनी हुन्छ, जबकि WHOले 5 देखि 7 चम्चाभन्दा बढी चिनी एक दिनमै खायो भने पनि त्यो खतरनाक विष बन्ने बताउँदै आएको छ।
किनकि चिनी खानै पर्छ भन्ने हुँदैन, चिनी नखाए पनि हामीले खाने अन्य कुराबाट चिनीको मात्रा पाइरहेका हुन्छौँ। अब कोकलाई भोकसँग घटघटी पिएर आफ्नै जिन्दगीलाई जोक बनाउँदा भोलि शोकमा परिएला। त्यसैले एकछिन केही कोल्ड ड्रिङ्क्स र फ्रुट जुसको तथ्यलाई नजिकबाट हेरौँ। कोक जस्तै हानिकारक कोल्ड ड्रिङ्क्स मध्येको अर्को हो पेप्सी। प्रत्येक 100 ml पेप्सीमा करिब 10 ग्राम चिनी हुन्छ। 1 लिटरमा झन्डै 100 ग्राम चिनी हुन्छ। अर्थात् कोक र यसमा बराबरी चिनीको मात्रा छ, जुन निकै हानिकारक हो। 2017मा गरिएको एउटा अध्ययनले अहिले कतिपय मानिसहरू सुगरलाई लागु औषध कोकिन जस्तो नसाका रूपमा प्रयोग गरिरहेको तथ्य सार्वजनिक भएको थियो। अर्थात् त्यही सुगर जुन कोक र पेप्सीमा एकदम धेरै हुन्छ। यति थाहा पाएपछि तपाईँलाई लाग्ला कोक र पेप्सी त निकै हानिकारक रहेछन्। कोक र पेप्सी मात्रै होइन दर्शकवृन्द, यस्ता सबै उत्पादन स्वास्थ्यका लागि हानिकारक छन् र नियमित रूपमा प्रयोग गरेको खण्डमा तपाईँलाई मृत्युको मुखमा धकेल्ने काम पनि गर्न सक्छन्। नेपालमा अहिले कोक बोटलर्स नेपालले उत्पादन गरिरहेको छ। फान्टा, स्प्राइट, काइन्डली र काइन्डली सोडा लगायतका सफ्ट ड्रिङ्कहरू पनि उसकै उत्पादन हुन्। अझ तीज, दसैँ र तिहार जस्ता चाडपर्व नजिक आएसँगै उसले बिक्रीको नयाँ फन्डा सुरु गरेको छ। मन खोलौँ कोकसँग भन्दै कोक खाएर आफ्नै प्रियजनहरूलाई माया बाँड्नुहोस् भनेको छ। कि आफ्ना आफन्तलाई माया बाँड्न पनि कोक खानुपर्छ र? बरु जसले अहिले चाडबाडको रमझममा आफन्तीलाई खुसी पार्न कोकको कोसेली बोकेर खुवाउँदै हुनुहुन्छ, तपाईँहरू होसियार। स्वागतका नाममा कोक खुवाएर रोग बोकाउने काम तपाईँबाट हुँदैछ। बरु एक गिलास सफा पानी खुवाउनुहोस्, जुन स्वास्थ्यका दृष्टिले निकै लाभदायक छ। अझ विशेषै गर्छु भन्ने लाग्छ भने कागती पानी, बेलको सर्बत, मही वा लस्सी जस्ता वस्तु जुन आर्थिक हिसाबले सस्तो र स्वास्थ्यका दृष्टिले समेत निकै लाभदायक हुन्छन्, त्यस्ता कुराहरू प्रयोग गर्न सकिन्छ। गत वर्ष मात्रै काठमाडौँको भृकुटी मण्डपमा खुलेआम ढुसी परेको कोक बेचिरहेको फेला परेपछि काठमाडौँ महानगरले 1,50,000 जरिवाना तिराएको थियो। तर पनि कोकको उत्पादन गरिरहेको कम्पनी बोटलर्स नेपालमाथि अन्य आवश्यक कारबाही भएन। नेपालमा पेप्सीको आधिकारिक विक्रेता भरुण बेभरेज नेपाल हो। यसको उत्पादन पनि कोकभन्दा फरक छैन। दुईटै हेर्दा उस्तै दुरुस्तै छन्। अब यी उत्पादन हानिकारक छन् भन्ने थाहा पाइसकेपछि फ्रुट जुस खानुपर्छ भन्ने सोच्दै हुनुहुन्छ होला। यदि त्यस्तो हो भने झन् ठुलो खतरा मोल्दै हुनुहुन्छ। जुसका नाममा चिनीको झोल प्याक गरी वर्षौंसम्म राखिने फ्रुट जुस झनै स्वास्थ्यका लागि हानिकारक छन्, जसबाट सबैभन्दा धेरै प्रभावित भर्खरै हुर्किँदै गरेका बालबालिकाहरू परेका छन्। यो रियल जुसलाई हेरौँ। डाबर नेपालले उत्पादन गरिरहेको यसमा 23.7% चिनीको मात्रा हुन्छ, जबकि यही परिमाणको पेप्सीमा 10.4% चिनी हुन्छ। यसमा नुनको मात्रा पनि 100 ml जुसमा 40 मिलिग्राम हुन्छ। लामो समय टिकाउनका लागि स्टेबलाइजर हुन्छ, जुन एक प्रकारको केमिकल हो जसले ताजा राख्नका लागि भूमिका खेल्छ। यसमा कार्बोनेट हुँदैन, बास्ना आउने केमिकल राखिएको हुन्छ, रङ आउने वस्तु पनि राखिएको हुन्छ, एसिड राखिएको हुन्छ। 100 ml real जुसमा 12.3 ग्राम कार्बोहाइड्रेट हुन्छ। यसको प्याकेट बाहिर उत्पादक आफैले राखेको विवरण अनुसार पनि जुसको मात्रा मात्र 6.45% हुन्छ, जसमा फलफुलको लेदो र पानी मिसाइसकेपछि 40% पुग्छ। बाँकी 60% चाहिँ चिनी र बाँकी केमिकल राखिएको हुन्छ। अझ बट्टामा फलफुलका फोटोहरू देखेर साँच्चीकै फलकै रस सम्झिएर पिउनु हामी आफैले आफैलाई धोका दिनु बराबर हो। योभन्दा भयानक तथ्य खोल्न बाँकी नै छ दर्शकवृन्द। WHOले यसअघि दिएको चेतावनीमा कोक जस्ता पेय पदार्थमा क्यान्सर रोगको तत्त्व प्रशस्त मात्रामा भेटिएको उल्लेख छ। अर्थात् यसलाई मिठो बनाउन आर्टिफिसियल स्विटर स्पार्टम भन्ने तत्त्वको प्रयोग गरिएको हुन्छ, जसले क्यान्सरको जोखिम निम्त्याउने र बिस्तारै मन्द मन्द गतिमा बढाउने काम गर्छ। त्यसैले यदि तपाईँ यस्ता उत्पादन च्यापेर घरभित्र छिर्दै हुनुहुन्छ भने रोगलाई स्वागत गरिरहेको छु भन्ने नभुल्नुहोला। आफ्नै स्वदेशी व्यापारीले चलाएका उद्योग धन्दा त नेपाली ठग्न लालायित छन् भने विदेशी बहुराष्ट्रिय कम्पनीको उद्देश्य त झन् कमाउने मात्रै हुन्छ। दर्शकवृन्द, यो तथ्यहरू हेरिसकेपछि पनि तपाईँले यस्ता पेय पदार्थलाई सामान्य रूपमा हेर्न मिल्दैन। अर्थात् यसको सेवन स्वास्थ्यका लागि निकै हानिकारक छ। झन् कोक आफैले 12 वर्ष मुनिका बच्चाहरूका लागि यो लाभदायक छैन भनेर सार्वजनिक रूपमै स्वीकार गरेको छ। यस्तो अवस्थामा हाम्रा बालबालिकाहरूलाई यस्ता खानेकुरा खाने त होइन, छुन पनि दिनु हुँदैन। यसले शरीरका अङ्गहरू मात्रै होइन, यसको असर दिमागमा पर्छ, जसले उनीहरूको पढाइमा कमजोर हुन सक्छन्, उनीहरूमा सुस्तता आउन थाल्छ। उमेरमै मानिसहरू सुगर, प्रेसर जस्ता रोगको शिकार हुनुपर्ने हुन सक्छ। त्यसैले यस्ता कुराहरू खाँदाखेरि आफू र अभिभावक बढी सचेत बन्नुपर्ने देखिन्छ। हौस् त, समय चक्र आजलाई यति नै, बिदा हुन्छौँ। नमस्कार।